अब हामी यताबाट जान्छौँ, यहाँबाट बाटो।
ए पम्पी हेर हेर त्यहाँ। So hey guys, good afternoon भइसकेको छ होइन, दिउँसोको 2 भइसकेको छ। यति बेला चाहिँ हामी सबै डेलिभरीहरू कम्प्लिट गरेर भइसकेका छौँ। And happy new year all of you guys है। न्यु इयर आइसकेको छ, 2083 सालको शुभकामना सबैलाई। एन्ड अब चाहिँ हामी कहीँ जाँदैछौँ, सो कहाँ जाँदैछौँ त्यो देखाउने छु होइन, भिडियो लास्टसम्म हेर्नु होला है त। Let's go. So guys, अब चाहिँ हामी लाग्छौँ, यसो डुलेर आउँछौँ होइन, केही बसिरहनु। घरमा डेलिभरी सबै कम्प्लिट भइसकेको छ। यसो घुम्दै घुम्दै जान्छु, जहाँसम्म हुन्छ हुन्छ। म चाहिँ जुत्ता लगाउँदैछु है, मेरो फेभरेट सुज चाहिँ दाइले दिएको थियो मलाई पहिला जमानामा हो, अहिलेसम्म केही भएन, ओरिजिनल छ। जाने भने त झन् कस्तो राम्रो भ्यू देखिन्छ।
फेरि जानुपर्छ नि त पछि, अहिले जाऊँ, पछि माइलीहरूसँग जाउँला। अब हाम्रो सफर सुरु भयो, कहाँ पुग्छौँ थाहा छैन। अब यत्तिकै हिँड्ने।
यस, ह्याप्पी न्यु इयर।
सबैजनालाई ह्याप्पी न्यु इयर। हामी चाहिँ न्यु इयर मनाउन चाहिँ हिँड्यौँ अब होइन, कहाँ पुग्छौँ थाहा छैन, दुईजना कहाँ पुग्छौँ थाहा छैन। बिस्तारै थोरै थोरै बनाउँदै गर्छु, पुगेपछि बनाउनुहुन्छ गोपाल सरले। हामी यहाँ आइसक्यौँ। ओहो
कति आनन्दले हो भने
आनन्द छ बा, आनन्द। अब हामी गाउँतिर छौँ। कस्तो रमाइलो घाँसहरू पलाएको छ कि, अनि कस्तो राम्रो देखिने जङ्गलहरू त है। हामी चाहिँ कहाँ आयौँ त भनेपछि हामी चाहिँ यतातिर आयौँ। ओहो कति रमाइलो ठाउँ यार।
कलश यात्रा
कस्तो राम्रो देख्छ।
ग्लिच ग्लिच
मैले त यो त देखाएको चाहिँ थियो हो।
पिङ पनि रहेछ, पिङ पनि रहेछ।
हँ? कस्तो राम्रो ठाउँ आयौँ हामी। हामीलाई चाहिँ खासमा यस्तो यस्तो त्यो उता
बल्ल आयो जङ्गलको बाटो।
त्यतातिर क्राउड एरियामा बस्या भएर होला, अनि त्यो डेलिभरी पनि त्यतै हिँडिरहेको भएर होला, त्यतातिर भन्दा यता यस्तो जङ्गल चाहिँ रमाइलो हुन्छ कि है।
गाडीमा उल्टो बसेको घुमाएको घुमाएको।
ए यतातिर आएको हो। ओहो कति रमाइलो ठाउँ। ओ my God.
Yes,
Oh my God, कति राम्रो ठाउँ। नेपालहरू चाहिँ पहिला नै आएको थियो एकचोटि त्यो होलीमा पिकनिक खान, म चाहिँ आएको थिएन, म चाहिँ फर्स्ट टाइम हो यहाँ चाहिँ है। कति राम्रो ठाउँ हो, my God.
खानेपानीको मुहान क्षेत्र पर्यटक।
रहेछ, गाडी पनि जाँदो रहेछ नि त है। कस्तो मजा आउँछ होला, हिँडेर नि मजै आउँछ यार।
Welcome to Jarsing Pauwa.
Welcome to Jarsing Pauwa. हामी चाहिँ जर्सिङ पौवा गएको गाइज। My God, कति रमाइलो भइसक्यो। तर खासमा चाहिँ कहाँ जाने कहाँ जाने भइरहेको थियो कि।
In 300 meters, turn left.
अनि दुईजना के भन्छ नि त, कहाँ जाने कहाँ जाने भइरहेको थियो कि। अनि त्यसपछि यसो हेरेको, अनि जर्सिङ पौवा जाऊँ न त भनेर, अनि त्यसपछि जर्सिङ पौवा आएको त। तर रमाइलो चाहिँ रमाइलो रहेछ है।
गाउँ छ पुरै
अब चाहिँ गाउँ सुरु भयो।
Turn left onto Sanku Melamchi Road.
अनि यहाँ चाहिँ यस्तो रहेछ,
Keep left.
कस्तो राम्रो छ। ए यहाँ रोकौँ न। ए हामी त
नगर्नु न।
ए कस्तो राम्रो ठाउँ। यो त चाहिँ के होला नि, यता यो पूर्वतिर यो बनेपा यस्तो होला कि है। यतातिर गयो भने चाहिँ न्याउली चरा कराहा न्याउ न्याउ गर्दै
गाइज हामी फाइनल्ली यहाँनिर आएका छौँ अहिले। अझै माथि जानु छ, तर यहाँबाट भ्यू यस्तो दामी देखेको छ कि।
के बन्द रहेछ
फ्याक्ट्री होला के छ कि, फ्याक्ट्री होला, फ्याक्ट्री होला।
हजुर,
दुईवटा डाँडा छ बिचको कोप्चेराबाट होइन, यस्तो छ। अनि तलको बाटो चाहिँ मेलम्ची जाने बाटो रहेछ, तलपट्टिको बाटो।
के होला नि त्यहाँ बाटो पनि रहेछ माथि पनि रहेछ त जाने।
उतापट्टि पनि जाने बाटो छ, तर तलको बाटो मेलम्ची जाने, उतापट्टिको बाटो चाहिँ भोटे चौर जाने बाटो रहेछ होइन। अनि यहाँ चाहिँ स्कुटर त्यहाँ राखेको छु मैले। सो अब हामी यतातिर लाग्छौँ। हरिका यहाँ चिसो खाँदैछ नि। अनि खासमा चाहिँ माइलीहरूसँग आउने भन्ने प्लान थियो हाम्रो, तर आउँछौँ हामी फेरि, अझै घुम्नु पर्ने छ, भोटे चौर जानुपर्ने छ। बिहान लगभग 6 बजीतिर 7 बजीतिर निस्किने, अनि भोटे चौरदेखि लिएर यता यता डाँडामा माथि होइन सबैतिर घुम्ने भने एक लटमा सर्लग्गै सकिन्छ क्या होइन। हामी चाहिँ अहिले जस्ट अब न्यु इयर पनि लाग्यो नि त, अब न्यु इयर लाग्यो, यसो घुमेर आउँ, कति डेलिभरी गर्नु कति केक बनाउनु होइन, दिमाग खराब हुन्छ। यसो फ्रेस भएर आउँ, त्यो टाउको पनि दुखिरहेको थियो, अनि ल डुलेर आउन त भनेर हिँडेको मात्र थिएँ। ल आइयो हामी यतातिर। सो म त पहिला पनि आएको थिएँ, बट गाडीमा आएको थिएँ, तर यो भ्यूहरू चाहिँ हेर्न पाएको थिएन कि। अनि हेरौँ लाली गुराँस आज पाइन्छ कि पाइँदैन, कतिले टिपेर आएर रहेछन्, टिपेर बोकेर लिएर गएर रहेछन्।
नटिप्ने तर हामी त अस्ति टिपेको बेकार
पाइयो भने होइन, मलाई देख्न मात्रै छ क्या, त्यो हेर्न मात्रै हो क्या त्यो लाली गुराँस त। लाली गुराँस त हेर्न मात्र मजा आउँछ कि, टिपेर काम छैन क्या। लगेर के गर्ने हो, सुकी जान्छ। अस्ति नै त्यो झर झर लागेको फुल थियो, त्यो टिपेर लिएर गयो होइन। अब चाहिँ जान्छौँ हामी यता माथितिर, अनि कस्तो हुन्छ माथि, let's go. तान्न चाहिँ फेरि 40मा 35-40मा मजाले तानिरहेको छ, यत्रो भिड पनि यहाँ, त्यही चाहिँ खुसी लागिरहेको छ। आवाज सुन्नु न आवाज,
लाग्यो नि। सल्लाह चाहिँ सोच्छ कि यसरी हावा चल्दा।
Head towards Sankhu, Melamchi Road.
त्यो लगभग भर्खर भर्खर बाढी आउनु लागेको हुन्छ नि माथिबाट स्वा गर्दै, त्यस्तै सुनिन्छ।
ए पूर्वतिर त्यस्तो त छ होला नि बडा।
के अरे
पूर्वतिर के ओ हेर नि त्यहाँ कस्तो राम्रो गाउँ। कसम यार प्युठानतिर यस्तै छ नि गोपाल। प्युठानतिर उता किमीचौर हामी जन्मेकोतिर जाने त यस्तै त छ नि बाटो त, यस्तो बाटो, यस्तो बाटो।
छैन क्या बाटो?
यहाँबाट चाहिँ हिँडेर जाने जस्तो रहेछ कि बाटो चाहिँ। फाइनल्ली गाइज हामी आइसक्यौँ यहाँनिर। कस्तो राम्रो रहेछ। ए
गाइज आइपुग्यो हामी यहाँ माथि डाँडामा, जहाँबाट पुरै भ्यूहरू देखिन्छ होइन। हावा चलेर अलिकति आवाज नबुझिरह होला, but look at the view guys, यस्तो दामी देखिएको छ नि, यस्तो हावा चल्यो, यति चिसो हावा चलेको नि, यस्तो हावा चलिरहेको छ होइन, लास्ट हावा चलिरहेको छ, मजा आउँछ यार।
यतातिर जाने यता। हावा चल्ने रहेछ।
तर यो बोट चाहिँ चिसो ठाउँमा हुने रहेछ नि।
अँ, चिसो ठाउँमा उम्रिने यो हिउँ पर्ने, यो खासमा हिउँ पर्ने ठाउँमा उम्रिने हो।
यो हामीको ककनी जाने बेला नि थियो, ए ककनी जाने ठाउँमा नि थियो कि टन्नै यो।
अँ, यहाँबाट तल बाटो रहेछ नि त अनि जानलाई त यहाँबाट।
कहाँ होटल सूर्य दर्शन रे।
साथीलाई
बाफ्रे गाइज यार, लास्ट दामी।
कति रमाइलो थियो होला नि। गाउँ रहेछ नि त तलतिर त,
पुरै गाउँ छ सर्लक्कै।
बाटो चाहिँ गएको रहेछ नि उतातिर। आइयो नजा के गाउँ होला नि
सबै भ्याइसकेको छ नि, सबै प्लटिङ सब भइसक्यो। त्यहाँ प्लटिङ ऊ त्यत्रो,
है।
त्यहाँ प्लटिङ, त्यहाँ प्लटिङ।
तर यहाँ त कसले किन्न,
अबको 5 वर्षमा त रन यो डाँडा त। यो हेर पुरै नाङ्गै भइसक्यो।
यतैतिरको मान्छेले चाहिँ किन्छ होला तर है, यतातिरको त को आउँछ र यतातिर।
किन नआउनु भने यत्रो मान्छे कहाँबाट आउने? सहरै भइसक्यो पुरै होइन।
नाइ उतै लाने जाउँ न यसरी। अब हामी यताबाट जान्छौँ, यहाँबाट बाटो। यस्तो हावा चलेर कि हावा पनि कति चल्यो त नि, पुरै उडाएर। ओ my God, कस्तो भइरहेछ।
गाइज लास्टै हावा चल्ने, आहा हा हा, यस्तो हावा, यस्तो हावा, आवाज आयो कि आएन थाहा छैन, बट यस्तो मजाको हावा चलिरहेको नि होइन, ठ्याक्कै मुखमा यस्तो दामी। 24 घन्टा पनि पर्छ होइन। अहिले चाहिँ भिडियो सिडियो फोटो सोटो सब खिचियो। त्यत्रो बाक्लो ज्याकेट नि उडाइदिनु ला, कस्तो हावा चल्यो होला त्यो। हेर्नु गाइस भ्यू यस्तो राम्रो, कति राम्रो है कुकुर नि, यस्तो राम्रो आइरहेछ। वाह, हेलो पम्पी, ए पम्पी, पम्पी हो, पम्पी, पम्पी हो, कति राम्रो के कपाल पनि यसको त। अँ भुरभुर भुरभुर उडेको
आइज भनेको त आएको है।
है पम्पी। सो गाइस अब चाहिँ एकछिन मस्त लाएर रमाउँछौँ हामी यहाँ। अर्को पम्पी त्यहाँ छ है, पम्पी, पम्पी हो, पम्पी, पम्पी हो त, पम्पी हो। नगर के जिस्किए खाने कि त्यत्तिकै डरायो, जिस्किए खान लड्यो हेर न, लड्यो भने के लडेको जिस्केको। ए पम्पी अलि ओह्राउन, अलि ओह्राउन तिमी, त्यो खेल्न देऊ नि तिनीहरूलाई। ए पम्पी ल अरे जिस्केको, ल अरे जिस्किया खेलेको हो तिम्रो पम्पी। गए नचल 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 नचल। ए पम्पी हेर हेर त्यहाँ उडेर अब टोपी लिएर ओइ ल आइज। भाग्यो जाऊ
उता जाउँ न।
त बार्ला हो क्या।
बाटो त यस्तो, हामी चाहिँ यतातिर आयौँ, उतातिर आउँदैन। मकै छ नि यस्तोमा नि, मकै छ। बाटो टाढा हामी चाहिँ कहाँ जान लागेको हो? मकै चाहिँ बबाल उम्रिँदै हेर्नु न त्यहाँनिर देखाएन होला भिडियोमा, तर यस्तो मजाले। हामी चाहिँ नजाने होला, आउनु झ्याउ हुन्छ कि। हामी चाहिँ अब लाग्यौँ फेरि। स्वर्ग हेर्ने गाइस, स्वर्ग, स्वर्ग हेर्ने गाइस, स्वर्ग। थुक्क त्यो दुईवटा कुकुर त यहाँसम्म आएको नि, उ यहाँसम्म माथि त माथि रहेछ नि त। तिमीहरू चाहिँ पिकनिक खाएको यहाँ होइन?
कहाँनिर?
के बन्न लागेको होला यो चाहिँ? टावर होला, भ्यू टावर त्यहाँ आउँदो रहेछ नि। अब हामी चाहिँ बिस्तारै बिस्तारै लाग्यौँ अर्को ठाउँ,
घुम्दै घुम्दै जानु।
घुम्दै घुम्दै जाने। अब फेरि एकै ठाउँ बसेर नि भएन, फेरि हावा पनि लास्टै चलेर फेरि कस्तो